सिवालय मन्दिर। अब यहाँभित्र त अब देख्न सकिँदैन। अब यसको वरिपरि हेर्दाखेरि चाहिँ यस्तो छ। यो पारीको हाम्रो गाउँ हो। अलिक Hello everyone, welcome to my channel Rai Sajan vlog. आऊ नानु, आज चाहिँ यो खोटाङ जिल्लाको खोट्याङ गाउँपालिकाको चाहिँ यो ठुलो भन्ज्याङ बडा कार्यालय भन्छ मा अवस्थित एउटा सङ्खेस्वर सिवालय मन्दिर छ। त्यहाँको म सानो भिडियो तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ तपाईँको यो गुराँसको फुल हो, पछि चैतमा फुल्छ। यस्तो छ सिँढीहरू, ट्याक्कै जङ्गल, यसरी सरर निस्किने हो। यहाँ चाहिँ मङ्सिरको पूर्णिमा मेला लाग्छ। पहिला हामी यहाँनिर राति बजार आउने गर्दथ्यौँ। यस्तो त थिएन पहिला चाहिँ, अहिले चाहिँ यस्तो सबै बनाएको रहेछ। काठबाट यहाँ एउटा मन्दिर भगवान् बनाएको रहेछ। देख्न सक्नुहुन्छ यो डम्बरू गर्दैन रहेछ। यो शिवको लिङ्ग रहेछ। यस्तो छ। यो पनि एउटा खोटाङ गाउँपालिकाको चाहिँ पर्यटक स्थल हो यहाँ घुम्नुको लागि। तर चाबी लगाएको छ जस्तो छ। यतातिर यस्तो राम्रो सिनहरू देखिन्छ है, माथिको सिन मिलेर कस्तो बलेको सङ्खेस्वर सिवालय मन्दिर। चाबी छैन रहेछ, पस्दिउँ ढोका खोलेर। स्वाट्टै गेट खोलियो, मन्दिर प्रवेश गरियो गाइज। धाराहरू घाम के साह्रो लागेको फेरि हो गर्मी, सल्लाहहरू। फाइनली अहिले म यहाँ मन्दिर प्रवेश गरिसकेँ। मन्दिर देख्न सक्नुहुनेछ। यो चाहिँ भण्डाराहरू बाँड्ने ठाउँ हो, साधुको बजार। यहाँनिर हामीले एउटा यो मन्दिरको चाहिँ गुरुको यहाँ मूर्ति बनाएर राखेको छौँ। यसमा चाहिँ मेरो पनि नाम छ, तपाईँहरूलाई म देखाउँछु। यो देख्न सक्नुहुन्छ, यो सङ्खेस्वर सिवालय। अनि यो चाहिँ हाम्रो गुरु, पहिलाको यो स्थापना गर्ने गुरु, उहाँको मूर्ति बनाउँदाखेरि चाहिँ मेरो पनि यहाँनिर चाहिँ नाम छ, धरान यहाँनिर देख्न सक्नुहुनेछ है। यहाँ चाहिँ रबिन राई, नवराज, अनि मेरो चाहिँ कहाँ छ, यहाँ त छैन रहेछ त। सुजन राई यहाँ रहेछ है, धरान 17, 1010 रुपियाँ मैले सहयोग गरेको छु सुजन राईले पनि उहाँको मूर्ति बनाउनुको लागि। अनि यस्तै छ, यसरी सरर घुम्दाखेरि यो सिवालय मन्दिर। अब यहाँभित्र त अब देख्न सकिँदैन। अब यसको वरिपरि हेर्दाखेरि चाहिँ यस्तो छ। यो पारीको हाम्रो गाउँ हो, अलिक ओझेल ओझेल परेछ, ओझेल लागेछ। यहाँ मेला लाग्छ। अलिक अहिले चाहिँ पारीको हाम्रो गाउँहरू पनि अलिक कुहिरो लागेर, बादल लागेर हाम्रो यहाँ पारी पर्छ घरि यो ठाउँमा। अनि यस्तो छ यो मन्दिर हो गाइज। यसरी यो यहाँ चाहिँ मङ्सिर पूर्णे र यो चैते वैशाखी पूर्णिमा चाहिँ मेला लाग्ने गर्दछ। यहाँ चाहिँ रातिको मेला हुन्छ।
यहाँनिर चाहिँ ठुलो भण्डाराहरू गर्ने गरिन्छ। यता चाहिँ दियोहरू बाल्ने हो। यहाँ सानो घन्टी रहेछ। यता साँडे गोरुको चिन्ह मन्दिर जस्तो छ। गोरुहरू यहाँ पनि छ घन्टे। यो त अब खोल्नु अलिकति हामीले मिल्दैन, यो ढोका मन्दिरभित्र, त्यही पनि बारे नमस्कार गरेर चाहिँ म फर्किँदैछु। ढुङ्गाहरू यसरी गाडिराखेको छ। मेरो क्यामेरामा ब्याट्री पनि अब त 100 रातो देखाउनु थालेको छ। यो माथितिर देखिन्छ नि, यो सबै मुइडाँडा रोक्सेम पर्यटकीय स्थल छ, राम्रो छ। यहाँ तल गेट देख्न सक्नुहुनेछ। अनि अगाडि चाहिँ टक्क यसरी मन्दिर देख्न सकिन्छ। ल, मैले तपाईँहरूलाई यो खोटेहाङ गाउँपालिका 4 बडका दियालीमा अवस्थित यो सङ्खेस्वर सिवालय देखाएँ। मेरो भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो पनि नलाग्यो पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुन चाहन्छु। हस्।